जाजरकोट जिल्लामा मानसिक असन्तुलन भएर अहिलेसम्म 38 जनाको मृत्यु भएको खबर छ। 17 जना पुरुष, 10 जना महिला, 8 जना बालिका, 3 जना बालक गरेर यसमा कम उमेरको विवाहको कुरा, घरायसी समस्या, गरिबी, मायाप्रीतिमा धोका, भूकम्पको कारण भनेर भन्ने आएको छ। एक वर्षमा यति ठुलो यो मृत्युदरले एउटा धेरै चुनौती हो भन्ने जस्तो देखिन्छ। त्यहाँ जाजरकोट जिल्ला अन्तर्गत भेरी नगरपालिका वार्ड नम्बर 12 मा मानसिक हस्पिटलको व्यवस्थापन सरकारले गरोस् र उपचारको प्रक्रिया अगाडि बढाओस्।
सर्वप्रथम मान्य सदस्य इन्दिरा देवी गौतम।
अध्यक्ष महोदय, अहिले बजारमा फलफुल तथा तरकारीहरूमा अत्याधिक मात्रामा औषधि तथा विषादी प्रयोग हुने गरेको र समय सीमा अगाअगाइ विषादीयुक्त तरकारी बजारमा बिक्री वितरण गरेको समाचार बारम्बार सुनिरहेका छौँ। त्यसैगरी फलफुल पनि पाक्ने समयभन्दा अगाडि नै पकाउने औषधिको प्रयोग गरी बजारमा ल्याइएको छ। हाल बजारमा बिक्री वितरण भइरहेको विशेष गरी आँपका सम्बन्धमा विषादीयुक्त भनी व्यापक चर्चा सुनिँदैछ। यसतर्फ सम्बन्धित निकायले समयमा ध्यान दिई गुणस्तर परीक्षण गरी ढुक्कसँग आम नागरिकले उपभोग गर्ने वातावरण मिलाउन सरकारको ध्यान आकर्षण गराउँदछु। नागरिकको स्वास्थ्यको अधिकार सुनिश्चित गर्न राज्यको कर्तव्य हो। त्यसकारण जिम्मेवार भएर यसतर्फ सम्बन्धित निकायले ध्यान दियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, सप्तकोशीमा सशस्त्र प्रहरीका दुई गोताखोर बेपत्ता भएको समाचारले अत्यन्त दुखी भएको छु। प्रहरी जवान हरिदेव राजवंशी, सुरज साउद सकुशल उद्धार होस् भन्ने आशा पनि राख्दछु। यस्तै गरेर पतञ्जलि जग्गा हिनामिनाबारे समाचार पत्रहरूमा छ्यापछ्याप्ती आएको छ। पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, मुख्य सचिवहरू लगायतका नामहरू र जरिमाना, बिगो र कैदको सम्म पनि समाचारहरू आइरहेका छन्। यस्तो खालको विदेशी कम्पनीलाई दर्ता गर्न दिने, त्यो पनि कागजपत्र बिना दर्ता गरिएको छ र त्यसले के गर्नका लागि अब कुरामा एउटा भने पनि काम अर्कै गरेको छ। यस्तै गरेर अहिले पनि कानुन संशोधन गरेर जग्गा कम्पनीलाई दिने र चलेन भने बेच्ने जो कुरा ल्याएको छ यो बेठिक छ।
मान्य सदस्य गोपाल भट्टराई।
सम्माननीय अध्यक्ष महोदय, अहिले देशभरि डेङ्गु सङ्क्रमणले करिब 71 जिल्लामा फैलिसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 1081 जना सङ्क्रमित भइसकेका छन्। अहिलेसम्म कोशीमा 239, बागमती 297, गण्डकी 182, लुम्बिनी 163, सुदूरपश्चिम 156, कर्णाली 30 र मध्य प्रदेश 14 जना सङ्क्रमित भइसकेका छन्। अब असारदेखि आश्विनसम्म यो अझ प्रकोपको रूपमा बढ्ने बेला हो। त्यसो भएको हुनाले यसको नियन्त्रणको निम्ति राज्यको पनि ध्यान आकर्षण गर्न चाहन्छु र यो लामखुट्टेमा।
मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्मान्य अध्यक्ष महोदय, मैले 2 दिन अगाडिको पत्रिकाको एउटा हेडलाइन पढेको थिएँ, बर्खा आयो सरकार आएन। यो चाहिँ भकुन्डे बेसीदेखि के अरे कुशेश्वर दुम्जा सिन्धुलीसम्मको चाहिँ यो बीपी राजमार्गको चाहिँ रोसी खण्ड हो। यो 18 किलोमिटर छ र अहिले पुनर्निर्माणको चाहिँ प्रतीक्षा गरिराखेको छ। अब बर्खा लागिसकेपछि पूर्वको चाहिँ काठमाडौँसँगको चाहिँ कनेक्सन लगभग टुट्ने जस्तो स्थिति देखिएको छ। त्यस कारणले गर्दा मान्य मन्त्रीज्यूसँग अघि पनि मेरो कुरा भएको थियो र मैले यो विषय उठाउँछु पनि भनेको थिएँ। म सम्मान्य अध्यक्षज्यू मार्फत मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई त्यो बाटो चाहिँ टाइममा नै चाहिँ पुनर्निर्माण गरिकन चाहिँ आवागमनलाई सहज बनाइयोस् भन्ने निवेदन र आग्रह पनि गर्न चाहन्छु। मान्यज्यू पनि उतै पूर्व जाने बाटो भएको कारणले गर्दाखेरि त्यो उहाँको र मेरो बाटो पनि पर्छ, त्यस कारणले गर्दाखेरि उहाँको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्माननीय अध्यक्षज्यू, नेपाल कृषि प्रधान देश हो। देशमा झन्डै 72, 73, 74% किसानहरू छन्। नेपालको जिडिपी निर्माणमा समेत कृषि क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। कृषि क्षेत्रको विकास र रूपान्तरण बिना समृद्ध राष्ट्र र खुसी जनताको नारा सरकारले पुरा गर्न पनि सक्दैन। किसान पेन्सनको व्यवस्था बिना आम किसान र कृषि क्षेत्रलाई न्याय गर्न र उत्साही बनाउन पनि सकिँदैन। अहिले यो त धेरै टाढाको विषय भयो, तर यति बेला कृषकहरू मल बिउ र सिँचाइ अभावमा छटपटाइरहेका छन्। किसानहरूको असार आइसकेको छ। किसानहरूको उक्त समस्यालाई समाधान गर्नका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, कपिलवस्तु जिल्ला कृष्णनगर नगरपालिका वडा नम्बर 1 वडा नम्बर 8 निवासी स्मृति हरिजन दलित समुदायबाट पहिलो महिला डाक्टर बन्न सफल हुनुभएको छ। उहाँलाई बधाई र अग्रिम प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सरकारले प्रदान गरेको छात्रवृत्तिमा धनुषा जिल्लाको जानकी मेडिकलबाट एमबिबिएसमा उत्तीर्ण गरी अहिले इन्टर्न गर्दै हुनुहुन्छ। नेपाली समाजमा वर्षौँदेखि जरा गाडेर बसेको जातीय भेदभाव तथा छुवाछुत प्रथालाई चुनौती दिँदै गरे के हुँदैन भन्ने उदाहरण पेश गर्नुभएको छ स्मृतिले। शिक्षाको उज्यालोले सबै खाले अन्धकारलाई चिर्न सक्दछ र अन्त्य गर्दछ। स्मृतिका अभिभावक पनि धन्यवादको पात्र हुनुहुन्छ, किनकि अन्धविश्वासले भरिएको कुरीतिले जेलिएको पुरातनवादी सोचबाट माथि उठेर आफ्नो छोरीलाई विद्यालय पढ्न पठाउनु भएको छ। यो आँट र हिम्मतलाई म कदर गर्न चाहन्छु। स्मृतिले दलित समुदायभित्रको बाल विवाह र निरक्षरतालाई तोड्दै पहिलो महिला डाक्टर बन्नुभएको यो सफलता अरू छोरीहरूको निम्ति पनि उदाहरणीय बनोस्। शुभकामना।
मान्य सदस्य मायाप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, जाजरकोट जिल्लामा मानसिक असन्तुलन भएर अहिलेसम्म 38 जनाको मृत्यु भएको खबर छ। 17 जना पुरुष, 10 जना महिला, 8 जना बालिका, 3 जना बालक गरेर यसमा कम उमेरको विवाहको कुरा, घरायसी समस्या, गरिबी, मायाप्रीतिमा धोका, भूकम्पको कारण भनेर भन्ने आएको छ। एक वर्षमा यति ठुलो यो मृत्युदरले एउटा धेरै चुनौती हो भन्ने जस्तो देखिन्छ। त्यहाँ जाजरकोट जिल्ला अन्तर्गत भेरी नगरपालिका वार्ड नम्बर 12 मा मानसिक हस्पिटलको व्यवस्थापन सरकारले गरोस् र उपचारको प्रक्रिया अगाडि बढाओस्। धन्यवाद।
मान्य सदस्य सुमित्रा विशी।
सम्माननीय अध्यक्षज्यू, सप्तरी जिल्लाको सप्तकोशी नदीमा गोताखोरको तालिम गर्न गएका सशस्त्र प्रहरीका दुईजना जवानको मृत्यु भएको छ। अरूलाई बेपत्ता भनेपछि त अब बाँच्ने चान्सेस बेपत्ता भएको छ र बेपत्ताको खोजी उद्धार छिटै होस् र राहतको व्यवस्था होस् र परिवारहरूको पीडामा हामी सबैको साथ रहोस् र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र यो चाहिँ के अरे उद्धार गर्न, विपदमा परेकालाई उद्धार गर्ने तालिम गर्न गएका नै बेपत्ता हुने भनेको कुरो मैले त बिहानको न्युजमा सुनेको थिएँ, मृत्यु भइसक्यो। चाहिँ मृतकहरूलाई श्रद्धाञ्जली पनि म भन्न चाहन्छु र परिवारलाई संवेदना।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।